Hello guys, everyone back to my YouTube channel. तपाईलाई नमस्ते अनि हार्दिक स्वागत छ आजको दिन, आजको समयमा। विशेष गरिकन चाहिँ जहाँ जस्तो भए तापनि तपाईँ आफ्नो जीवनमा खुसी र शान्ति मनमा भएको होस् भन्ने म चाहन्छु। किनभने आजको यस दिनमा म रहेको छु, खासै आज मैले काम गर्नुपर्ने धेरै भारी काम छ र मैले लगातार बिहानबाट लागिरहेको छु। हेर्न सक्नुहुन्छ, अब केही समयमा मैले तयारी पनि बनाउने छु र अब एकैछिनमा थोरै कुराहरू हेर्नुहुनेछ है त। हेर्न सक्नुहुन्छ गाइस, अब हेर्न सक्नुहुन्छ पुरै यिनलाई मैले सबै कुराहरू सबै सेटिङहरूलाई मैले पुरै फालिदिएको छु र यसरी फालेर मैले यसलाई चाहिँ बनाउन खोजिरहेको छु। बिहानबाट अहिलेसम्म एउटा खाट तयारी गर्दैछु। अनि अब यसलाई चाहिँ मैले के गर्नुपर्छ हेर्न सक्नुहुन्छ गाइस। अब यसमा मैले पटराहरू हाल्नुपर्ने छ। अलिकता यो उतातिरको लामो भएको छ, यतातिरको अलिकता छोटो भएको छ। यसलाई चाहिँ मैले काट्नु पर्ने, त्यसलाई चाहिँ मैले काट्नुपर्ने छ। धेरै लामो भएको छ अनि काठ चाहिँ खासै राम्रो पनि छैन, यस्तो भएको छ। अनि यो अनि दुई दिनमै तयार बनाउँछु अथवा साँझसम्म तयार बनिहाल्छ। हेर्न सक्नुहुनेछ पुरै कुराहरू जति पनि रहेको छ। खासै मैले क्लियर अनि राम्रो बनाएको छैन गाइज है। त्यति खासै सिपालु पनि होइन, जे मलाई आउँछ त्यही तपाईँको अगाडि प्रस्तुति गरिरहन्छु है। हेर्न सक्नुहुन्छ अहिले चाहिँ यो आरी एउटा लाग्दैन कि सितिमिति होइन, लाग्नु त एकदम छिटो लाग्छ, तर कस्तो भने यो आरीले के काम गर्छ, कस्तो हुन्छ भने एकदम ठुलो ठुलो दारा छ, देख्नु न, एकदम ठुल्ठुलो दारा छ कि यसमा है, एकदम ठुल्ठुलो दारा छ। यिनलाई सबैलाई मैले त्यसमाथि हाल्नको लागि यिनी पटराहरूलाई पुरै चिल्लो बनाएर एकदम तरिकाले एकदम राम्रोसम्म बनाउनु पर्ने एउटा प्रयास गरिरहेको छु। अनि बिहान मैले एक लोटा मात्र पानी पिएको छु, त्यसपछि पिएको पनि छैन, खाएको पनि छैन, केही पनि गरेको छैन गाइज। अहिले चाहिँ मलाई एकदम भोक लागिरहेको छ, भोक लागिरहेको छ। खाना हालिदिनको लागि कोही पनि हुनुहुन्न अहिले घरमा। केही समयपछि एकछिन बसेर अनि आराम गर्नेछु र त्यसपछि आएपछि खाना खाइसकेपछि अनि केही कामहरू गर्नेछु गाइज होइन। अहिले चाहिँ मलाई एकदम तपाईँको अगाडि छिटो छिटो नयाँ कुराहरू देखाउन पाऊँ भन्ने मलाई पनि एकदम भावुक भइरहेको छु। त्योभन्दा पहिला अस्ति नै पनि यो बनाएँ, यसलाई मैले बनाएँ अस्ति नै होइन। अनि यो यसलाई पनि बनाएँ, अनि एउटा अनि अर्को पनि बनाएको थिएँ, अर्को मैले फुपूलाई दिइहालेँ है। सामान पनि कता छ कता छ, एक ठाउँ पनि छैन, सबै छरछिटान छ सामान पनि। सामान पनि कता छ कता छ। यसरी अब एकछिन बस्नुपर्नेछ, केही गर्न सकिँदैन। हुन्छ त गाइस, यति भन्दै अनि तपाईँले पुरै भिडियो हेर्नुहोस् अगाडिको। हेर्न सक्नुहुन्छ गाइस, अब चाहिँ मैले यहाँनिर सबै सामानहरू मिलाउने छु, मिलाएर लगेर बनाउने छु। अब चाहिँ यसलाई मैले काट्ने छु, हेर्न सक्नुहुन्छ गाइस। यस्तै हो मेरो काम त, खन मेरो काम त थरी थरीका अनि अन्य कुराहरू मात्र छन्, अन्य कामहरू मात्र छन्। के गर्नु, यस्तै छु, छोरा मान्छे भएर सबै काम गर्दै गर्दै आएको छु। आजसम्म चाहिँ मैले कोही पनि राखेको थिएन यस्ता कुराहरू। अब चाहिँ मैले फाइनली गाइस भ्याइयो। फाइनली गाइस, आज चाहिँ मैले तपाईँलाई के भन्न गइरहेको छु भने विशेष गरिकन चाहिँ दिनभरि जति पनि कामकाज गरेँ अनि त्यहाँनिर चाहिँ मैले एउटा खाट निर्माण गरिसकेको छु। विशेष गरिकन चाहिँ धेरै गर्मी थियो र त्यो गर्मीमा अघि न चाहिँ मैले एकदम अलिकता आराम लिन्छु भनेको थिएँ। त्यो समयमा चाहिँ मेरो के भयो भनेपछि एकदम नाकबाट चाहिँ ब्लड आयो कि हैन। त्यो यति धेरै गर्मी पनि नभनेर मैले धेरै त्यहाँनिर चाहिँ मैले काम गरेको रहेछु कि हैन। हेर्न सक्नुहुन्छ, अब एउटा चाहिँ मैले खाट निर्माण गरेको छु साथी, हेरिदिनुहोस् कृपया। आज मैले जस्तो भिडियो तपाईँको माझमा देखाउन चाहे, उल्टो नराम्रो नसोचिदिनु होला कृपया। मसँग जे छ, मैले जे चाहन्छु हैन, मैले त्यस्तै तपाईँको अगाडि प्रस्तुति गर्न चाहन्छु, सफल अनि राम्रो कुराहरू मात्र है। एकैछिन हेरिदिनुहोस् है त। हेर्न सक्नुहुन्छ, सामानहरूलाई चाहिँ मैले यत्तिकै राखिएको छु र मैले हेर्न सक्नुहुन्छ अब खाटको लागि यो खुट्टा हैन, अनि पर एउटा छ। यसरी मैले खाटहरू सबै तयार बनाएँ हैन। यसरी मैले खाटहरू पुरै तयार बनाइरहेको छु गाइस, हेर्न सक्नुहुन्छ। अनि यसरी बिस्तारा पनि लगाएर सकियो, हेर्न सक्नुहुन्छ मैले पुरै तयार बनाएर पनि राखिसकेँ है। यो खाटलाई मैले पुरै तयारी बनाएर राखिदिएँ। अनि यसरी मैले अहिले हजुरलाई देखाउन गइरहेको छु। अनि फाइनली गाइस, आज चाहिँ मैले त्यसैमा बनाएँ, त्यसैमा आज आएर पनि लेखेको छु। अनि मैले चाहिँ दुईवटा खाट फाइनली बनाएँ। दुईवटा खाट पहिले एक्स्ट्रा यहीँ थियो। एउटा चाहिँ के भनेपछि एउटा चाहिँ पुरानो, एकदम पुरानै गापको खाट थियो भने अहिले पनि गापकै खाट मैले बनाएको छु। अनि आफूले मैले जानेको जति पनि छ नि गाइस, सबै म बनाइदिन्छु के। म त्यस्तो केही पनि लाग्दैन मलाई। आफूसँग सबैभरिमा नि सिप अनि एउटा बुद्धि हुनु पर्दो रहेछ कि हैन। मलाई कस्तो लाग्छ हैन, एउटा आफूले जानेको कुराहरूप्रति म घमण्ड कसैले पनि नगरून् के, जे आउँछ त्यही प्याट्ट लगाएर देखाइदिने राम्रो के हैन। यति भन्दै म तपाईँको भाइ, म तपाईँको साथी, नयाँ नयाँ कुराहरू भिडियो देख्न मन लाग्छ, मैले बनाएका भिडियोहरू मन लाग्छ भने मेरो अर्को दिन मेरो च्यानललाई सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। अनि यति भन्दै म तपाईँको भाइ यहाँबाट छुट्नेछु। Bye bye.